साथीभाइ, तपाईँलाई नयाँ कन्टेन्ट लिएर आएको छु। असोजमा रोपेको मकै चाहिँ एकदम यो चाहिँ हिउँदे मकै, हाम्रो तल जोजो, हाम्रो जेठा जोजो त्यो तल हाम्रो आउलको हो। र यो चाहिँ असोजमा रोपेको, असोज कार्तिक मङ्सिर पुस हो कि होइन साथीभाइ? हो पुस, अब माघ होइन, टक्कै भयो नि त। र यो चाहिँ दामी मकै हेर्नुहोस् ल। अब यो चाहिँ आज नयाँ कन्टेन्ट तपाईँहरूलाई एकदम ल धेरै धेरै सेयर गर्ने। तपाईँ यति राम्रो चाहिँ फल्दो रहेछ यी त्यहाँ आउलको मकै यो चाहिँ एकदमै। र अब चाहिँ पोल्ने सुरु गर्यो साथीभाइ हो, टक्क यहाँ राख्ने हो साथीभाइ। र चुलोको दुलो ठुलो छ भने यहाँ पनि छ मेरोमै, मकै पोल्ने चाहिँ यहाँ छ हो। अलिक छोटो घोका छ भने चाहिँ यहाँ छ यी टक्क यो तारको बनाएको टक्क राख्ने हो साथीभाइ, टक्क राख्ने अनि टक्कै पोल्ने साथीभाइ। अब दना न दन्काउने हो साथीभाइ। अब चाहिँ तपाईँहरूलाई यो पाकिसकेर मजाले है टक्कै तपाईँहरूलाई म यो चाहिँ अब पाकिसकोस् पहिला मजाले पोल्ने बटाटाटाटा मजाले हो भुप्रोमा रपाएर तपाईँलाई म एकदम के छ कसो छ खाने बेलामा कसरी खान्छ आसेङले है तपाईँलाई सानो अपडेट। र तपाईँले धेरै दशकसम्म तपाईँले सेयर गरिदिनुहोस् यो भिडियोलाई है। हिउँदे मकै यो चाहिँ यति राम्रो फलेको छ आउलमा जोजोको कि हाम्रो जेठा जोजोकोमा होइन। र तपाईँलाई म अब पोलेर खाने बेलामा देखाउँछु साथीभाइ ल, पाकेर खाने बेलामा देखाउँछु भने पाकिसक्यो मकै चाहिँ भुप्रोमा हो टक्क लगाएँ। अब चाहिँ खानुपर्ने हो साथीभाइ। र यतिको चाहिँ हाम्रो दाजु र भाउजूले चाहिँ फलाएको है साथीभाइ मकै चाहिँ टक्क यतिको दाजु र भाउजूको चाहिँ औलमा चाहिँ एकदम जाँगरिलो छ हाम्रो दाजु र भाउजू हो। हाम्रो भाइहरूलाई चाहिँ भाउजू बुहारी भाइ बुहारीहरूलाई चाहिँ मकै टक्क खानु पठाइदिइहाल्नु नगि हो दामी। ल तपाईँले धेरै दशकसम्म पुऱ्याउनु, तपाईँहरूको पनि पाकेको छ भने हिउँदे मकै मलाई टक्क फोटो सोटो हालिदिनु तपाईँले है। ल ड्याङ्की ड्याङ तपाईँले सेयर पनि गरिदिनु है। र यो भिडियो तपाईँले हेर्दैछ भने टक्क आयो भने तपाईँलाई लाइक पनि गर्नु नबिर्सिनुहोस् अनि साथी बनिनु छ भने तपाईँले फलो पनि गर्नु नबिर्सिनुहोस् साथीभाइ है। र तपाईँहरूलाई चाहिँ एकदमै यो भिडियोलाई धेरै धेरै भन्दा साथीहरूसँग पुर्याइदिने तपाईँले है, र तपाईँहरूले धेरै माया दिने है। र भन्दै आजको भिडियो ल सबैलाई बाई।